छोरो त ठुलो कुरा गर्छस् खाते। चुबुलाई जिन्दगीमा कुमारले त्यसो भन्दै भन्दैन, केही कुरा गरेकै छैन आफ्नो दुनियाँमा। खाते भतुवा त उम्लिन लागेछ भतुवा त फेरि भतुवा मेरै ओछ्यानमा सुतिराख भतुवा लाज नभएको छिछि। यत्रो भन्दा त म त इष्ट म्यासेज नपढ्नु। त राँडीकी छोरी तँलाई तेरा बाउले सुन्न आइज भनौँ। त राँडीकी छोरी यहाँ आइज त, यहाँ आइज त, त यहाँ आइज, त राँडीकी छोरी यहाँ आइज। म के कुरा गर्दैछु त आइमाईको बोली तेरो गतिलो चाहिँ माथि आइज। रन्डीकी छोरी यहाँ आइज। मासरा के भयो बुनु अरे गाली गर्छ सार्की भन्दै भतुवा चाहिँ। सार्कीको जस्तो लेभल छ तेरो, बोल्न सुहाउँछ तेरो त्यति, तेरो त यति पनि ऊ छैन बुझिस् नि। नमस्कार फुपू, नमस्कार नमस्कार। कताबाट फुपू राजु बस्ने छोरी? तेरो त छ भतुवा, तेरो छ। बलक नहान्नु न, बलक नहान्नु। देविकालाई नि शान्ति। अँ के शोभा केही गरेकै छैन, त्यो फेक आइडी बनाएको रहेछ, फेक आइडी बनाएको छ क्या, फेक आइडी सानोमा फेक आइडी बनाएको रहेछ क्या मेरो।
के भयो हौ फेरि? राम राम राम।
त्यो उफ्रिराखेको रहेछ भने ल त्यत्तिकै भाइ
त्यही त।
फेक आइडीको खोले क्या प्यारी सिस्टर मेरो एउटा, कसले थाहा छैन, मेरो फोटो सहित राखेर त्यहाँ गएर कमेन्ट गर्दो रहेछ।
उम्, उम्, उम्।
अनि सार्कीले मलाई मार्छु भने सार्कीको जस्तो लेभल छ त्यसको।
होइन, त्यस्तो भन्नु हुँदैन। एउटै हो, किन त्यसरी भन्नु, त्यस्तो नगर्नु नि है।
अनि मलाई सरापिरहेको छ, मेरै डखनामा सुतेर बसिरहेछ भतुवा लागेर, मेरै रुममा मेरै सामानमा बसेको छ। अझ ठुला कुरा गर्न सुहाउँछ भन्नु त?
अँ, चुप लाग्नु नि हौ, आफ्नो गरी खानु, आफ्नो जे छ जस्तो छ चुप्प लाग्नु। कहाँ छन् मान्छे, टाढा छन्।
होइन, उसँग बिचरा म त ड्युटी गरेर अहिले भर्खर आएको, अनि यसो मोबाइल हेर्छु, ऊ हाम्रो त झन् त्यस्तो कुरातिर ध्यानै दिँदैन। सिधै कुरा भन्दाखेरि यो टिकटकतिर र कसले के भन्छ कसो भन्छ त्योतिर छँदै छैनन् होइन। अनि अहिले पो नि सार्कीले के अरे सार्कीको जस्तो औकात छ त्यस्तो तेरो लेभल छ तेरो भतुवा छ केहीमा पनि छैन, न तेरो बोलीमा छ, न तेरो अलिकति इज्जतमा छ, न तेरो केहीमा छ, केहीमा छैन भन, न सम्पत्तिमा छ, केहीमा छैन क्या, बुझिस् नि।
उम्,
एउटा कसको आइडी गएको छ, आइडी हेर्न पर्छ नि, हो कि होइन? कुन चाहिँ खाते मर्नलाई पशुपति लानलाई तल हरियो बासमा लानलाई कुन चाहिँले खोलेको छ फेक आइडी, त्यो आइडी मान्छेले हेर्छ हेर्दैन भन त है।
हो। कति आइडीहरू बनाइदिएको छ, कतिको त्यो आइडी जोडेर के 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 गर्दा रहेछन् है मान्छेले त।
अनि क्या गाली पनि गर्ने एउटा तरिका हुन्छ नि, भन न, हो कि होइन भन न।
हो।
त्यत्तिकै के त्यत्तिकै रक्सी घिचेर त्यसको कुकुरको मुत खायो, मेरो मुत खाए बराबर हो त मुन्दाले, मेरो मुत बुझिस् नि। जति गाली गर्छ
मैले फलो गरेको छु तिमीलाई, मैले फलो गरेको छु, ब्याग देऊ ल।
त्यत्तिकै के हेर न, त्यति म ब्याग दिन्छु त्यत्तिकै। म त अहिले पो जुरुक्क उठेर छु, ल किन बौला होला ल त्यत्तिकै के ल
जुन एकदम सही भन्नुभयो हजुरले, हो नि त।
होइन, केही भनेकै छैन, केही बोलेकै छैन होइन, आफ्नो तरिकाले उनीहरूको नाम निशानी लिएको छैन। अनि भत्ताले कुकुरको मुत खाएँ भन्दैमा जे भए त्यो बोल्छ भतुवा।
मैले त अहिले त तिमीले त सुनेको छुइनँ है, मैले त बोलेको ओरेको लाइभमा आएर त्यस्तो के कति म भिडियोहरू हेर्छु। तर
ना मेरो फेक आइडी खोलेको रहेछ, अनि भतुवा लाई बसेको रहेछ क्या, भरते लाई बसेको रहेछ। अनि त्यो फेक आइडीले गएर कमेन्ट गर्यो होला, कसैले म्यासेज गर्दै होला, त्यो फेक आइडीले कतिलाई म्यासेज गर्दै हिँडेको त्यो म्यासेज म होइन, मेरो भिडियो हेर्नु होला है पहिला। फेरि त्यहाँ गएर अनि काट्छु मार्छु भने अरे, के अरे काट्छु भने अरे सार्की भनेर राणी रन्डी भनेर मलाई पो गाली गरिरहेको रहेछ भतुवाले भने त्यत्तिकै ल।
अनि कहिलेको भिडियो उसको बुढीले कहिलेको भिडियो हालिरहेको थियो त फेरि उसमा फेरि मिलेछन् जस्तो लागेको मैले भिडियो हेर्दा, ए अहिले चाहिँ फेरि मिलेछन् जस्तो लागेको थियो।
पहिलाको भिडियो भतुवा मिल्छ, भतुवा मिल्छ, अर्कासँग लागेको मान्छे कहिले मिल्छ?
म त मिलेछन् पो भन्दै थिएँ, भिडियो आइरहेको थियो हो।
अर्काको चार्दै हिँड्ने खाने त न यसो न 5 रुपियाँ पैसा छ, न यसको सम्पत्ति छ, न यो बस्ने ठेगान छ, न यो बस्ने एउटा थिर्लाएर मेरै सामान मेरै रुममा बसिरहेको छ, मैले भाडा तिरेको छु, मेरै रुममा बसेको छ, भत्तुवाहरू त्यहीँ बसिरहेछन्। ठुला कुरा गर्ने म भए त फर्केर जाँदैन त्यति, तैँले त्यस्तो भन्दा त बुझिस् नि।
तेरो ढोका पाइला टेक्छ भने टेक्दिनँ। सपना दिज्यू के अरे ऊ के फेक आइडी खोलेको रहेछ मेरो भत्तो भरते लाइभ बसेको रहेछ अनि राडी रन्डी भनिरहेको रहेछ अनि सार्की आइज भन्दै गाली गलोज गरिरहेको रहेछ क्या। अनि बौलाको होइन यो कसरी मर्छ होला?
खाएको थियो होला अनि त्यही भएर होला।
अनि यो कसरी मर्छ होला? मर्ने बेलामा कसरी मर्छ होला? ल भन त, ल भन न। न आमालाई बाँकी राखेको छ राडी रन्डी भन्न, न बाउ मरेको बाउ मरेको 5 वर्ष भएको बाउ, न बाउलाई छोडेको छ, न कसैलाई छोडेको छ। त्यही कोखबाट जन्मेको आमालाई त्यही ल मलाई त भन्यो आमालासम्म राडी रन्डी भन्दै थर्काउँछ है। अनि यो कसरी मर्छ? कसरी मर्छस् क्या मर्ने बेलामा? त आइज त यहाँ, सक्छस्, दम छ? मैले फोन गरेको उठाइस्? किन फोन काटिस्? उठाइस् सकिस्? तेरो दम भयो?
जोड न, जोड न, उसमा छैन होला नि त ऊ त ब्लक।
खोइ सक्छस्? मन कति बस्ने त्यत्तिकै गाली गलोज गर्दा कसरी बस्ने? त्यसको के खाइ देखाएर भने
होइन दाजु बहिनी झगडा त गर्नु हुँदैन त्यसरी, दाजुले पनि भन्नु हुँदैन। अनि अब एउटा छोरी चेलीलाई त्यसरी गर्नु त नहुने हो, बुझेर मात्रै नानी के हो यस्तो के हो गरिस् यस्तो पो आयो त भनेर राम्रै तरिकाले सम्झाउँदा त हुन्छ।
मलाई बोल्नु नै छैन तँसँग के पारे, म तँसँग बोल्नु नि छैन। त्यो नानी भन्नु नि पर्दैन, त्यसको जिन्दगी त्यसको घरमा म त्यसको घर त छैन हेर, त्यसको केही पनि छैन। त्यसको पाइला पनि हाल्दिनँ भनेपछि नामै लिन्न भनेपछि सिधै गरी मैले नामै लिएको छैन। कति महिना भइसक्यो त्योसँग म मेरो आफ्नो तरिकाले बसेको। रक्सी खाएको छ भन्दैमा जे भन्न पाइँदैन। मर्ने बेला पशुपति नाचलाई कसम भाकल गरेको छु 10 हात जोडेर। तँ प्यारालाइज भएर हस्पिटलको बेडमा भएको देख्न पाऊँ परमेश्वरा, मैले उपचार गर्न पाऊँ। मैले पहिला पनि मैले गरेको हो, अहिले पनि गर्न पाऊँ, त्यति भन्छु तँलाई। पक् त्यहाँ भुत्राको दाई, तेरि आमालाई त्यसो भन्यो भने तेरो बाउलाई दाई भनेर बस्छस् त। पक फेक आइडी तेरो रियल आइडी लिएर आइसक्छस् भने तँ प्यारालाइज भएर रक्सी खाएर प्यारालाइज एक साइड हानेर हेर्न मन छ, त्यो हेर्न मन छ तँलाई। पक 10 हात जोडेको छु क्या, मलाई बिना फोकट्ट गाली गरेछस् नि, म आफ्नो तरिकाले बसिरह मान्छे। भतुवा ठुला कुरा गर्छस्, तेरो दम छ भने यहाँ आइज न, आइज न, सक्छस् बोल्न? तैँले जाँड खायो भन्दैमा जे गरेर बस्छस्। अनि त विजय सुवेदी भतुवा, दुनियाँका सुहानी बटुल्दै हिँड्ने त भतुवा ठुला कुरा गर्छस्, किन मार्ने रहेन त भतुवा? तेरो लेभल छ भतुवा? खाते भिखारी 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 मिल भिखारी भिखारीले हुँदा उस्तालाई उस्तै मिल्नु त परिहाल्यो नि।